बस्नेत एकजना एकदम राम्रो मान्छे हो। सिक्किमको एउटा अलिकति के अरे सिक्किमप्रति सोच्ने, गोर्खा भएर सोच्ने, सिक्किमको लागि सोच्ने एकजना राम्रो मान्छेमध्ये भरत बस्नेतलाई मान्छु म। मदन तामाङ र म उहाँको घरमा पनि गएको थियौँ धेरै वर्ष अगाडि। उहाँले भन्नुहुँदै थियो, हिमालयन नेटवर्कमै होला, मलाई पनि बोलाएको थियो, म गइनँ। हर्कबहादुरले त जे भन्दा पनि हुन्थ्यो, ऊ त शीर्षस्थ नेता थियो जम्मूमा, त्यति बेला उसले किन यो मर्जरको कुरा उठाएन भन्ने कुरा उहाँले पनि उठाउनु कि। त अब भरतजीलाई सिक्किमको राजनीति कसरी चल्छ त्यो पनि थाहा छ, दार्जिलिङको राजनीति र सिक्किमको राजनीतिमा केही फरक छैन। त्यहाँ पनि जो एक नम्बर नेता हुन्छ त्यसको मात्रै जम्मै कुरा चल्छ, 2 नम्बर 3 नम्बरमा हुनेहरूले त्यहाँ एडभाइस गर्ने प्रश्नै आउँदैन। अब म गजबमा थिएँ, मेरो काम त्यति बेला विमल गुरुङले जे भन्छ त्यसलाई जस्टिफाई गर्ने काम मात्रै थियो, प्रवक्ता त्यही हो, आफ्नो कुरा त कहाँ भन्नु। अन्त पोस्टम्यानले नै चिठी लेख्नु थाल्यो भने त अन्त त्यसको चिठी पठाउने काम मात्रै हो नि। अन्त पोस्टम्यानलाई यस्तो नराम्रो चिठी किन ल्याइस्, अलिक राम्रो ल्याउनु पर्दैन भनेर सोध्ने मान्छे, त्यो सोध्ने मान्छेको मूर्खता हुन्छ।
होइन, तर हेर्नुहोस् है, तपाईँले 93मा जब सुनसरीमा जब होइन यो आर्टिकल्स तपाईँलाई त्यतिखेर तपाईँले सोच्नु भएको थियो कि होइन सिक्किमले फर्काइ माग्यो भने चाहिँ हाम्रो पनि हुन्छ 92-3मा भन्दाखेरि त्यसको यता त धेरै आन्दोलन पनि भयो होइन, सातको आन्दोलन भयो, फिर 17को आन्दोलन भयो, धेरै चिजहरू भयो।
भयो भयो भयो।
अनि तपाईँले अब त्यतिखेर नै देखिनको अब यो मुहिम अब तपाईँ अब किनकि अहिले तपाईँले भनिराख्नु भएको छ, बिचमा तपाईँले पोस्टम्यानको काम गर्यो भन्नुहोस् हजुर, तर
यो चिज भन्नु सजिलो छ नि भाइ। मुभी भन्नाले अब एकापट्टि एक खालको सङ्गठन छ, राजनैतिक सङ्गठन छ, जसको अन्डरमा टोटल यहाँ त अब एउटा मान्छे एउटा पार्टीको स्याट्री लिडरसिप चल्ने खालको ठाउँ हो नि यो।
कहीँ न कहीँ अहिले हजुर।
घिसिङ आउँदा अरू कसैको केही चलेन, विमल आउँदा अरू कसैको केही चलेन। अब अहिले अलिकति खुला छ, किनभने अहिले आन्दोलन गरेर आएको राजनीतिक दल छैन। एउटा आन्दोलन बिग्रिनु आँट्दाखेरि त्यहाँनिर सरकारले छानेर राखेको मान्छेहरू अहिले सत्तामा छ। त्यसले गर्दाखेरि अरू दलहरू पनि अलिकति मुखर भएर बोल्नु सकिरहेको छ।
हजुर।
तर त्योभन्दा अगाडिको समय त यस्तो जोखिमपूर्ण समय थियो। अनि कुनै एउटा मुद्दालाई लिएर आफू निक्लिनु भनेको घरबार सब छोडेर सर्वस्व सङ्गठनै बनाएर बाहिर निक्लिनुपर्छ। त्यो भन्नु जति सजिलो छ, गर्नु त्योभन्दा धेरै।
त्यतिखेर।
अब फेरि भएन, अनन्त तामाङले मेलान भनिबस्थे धेरै अगाडिदेखि नै। 94-95 सालमा म जिटिएफको जेनरल सेक्रेटरी थिएँ, अनन्त तामाङ प्रेसिडेन्ट थिए।
हजुर।
अन्त जियो पोलिटिक्स हेर्दाखेरि भाइ सिक्किम दार्जिलिङ मर्जर मात्रै हाम्रो सल्युसन हो भनेर भनिबस्थे कि, तर त्यसमा केही पनि जोड थिएन नि। तर के गर्नु अब, ठिक डिमान्डलाई चाहिँ कामै नगर्ने मान्छेले उठाइदियो भनेर आर मोक्तानको कुरा गर्थे। किनभने आर मोक्तान त्यति बेला मर्जरको लागि त आर मोक्तान मर्जर मोक्तान पनि भन्थ्यो, मर्जरकै मात्रै कुरा गर्छ। तर एकैजना मान्छे त्यो कुरा गरिने, न समर्थन छ न केही छ। त्यसको बादमा सिरामो आयो, सिक्किम राष्ट्रिय काङ्ग्रेस हो कि गोर्खा राष्ट्रिय काङ्ग्रेस, यसले एकीकरणको कुरा उठायो। अब उनीहरूको पनि मोटामोटी वर्षमा दुईवटा तिनवटा प्रेस कन्फरेन्सदेखि बाहेक आन्दोलनै भन्ने पाराको केही भएन। यसले अलिकति के अरे जोर पक्रेको समय चाहिँ